अब यो 2 वर्षको बिचमा के भयो, के हुँदैछ, के को लागि हामी बारम्बार यहाँ आउँछौँ र के को लागि बारम्बार यो बालेनको विरुद्धमा गर्छौँ भन्ने कतिलाई जिज्ञासा होला। यो 2 वर्ष पहिला यसले हामीलाई दुख दिँदाखेरि यही रिपोर्टर्स क्लबबाट उद्घोष गरेको थिए र यही रिपोर्टर्स क्लबबाट उसलाई बारम्बार दबाब दिँदा पनि के भन्यो, उसलाई यो व्यवसाय हटाएर पैसा कमाउनु छ। म भन्छु बालेनलाई, तिमी त जमिनदारको छोरा छ, भन्छ मेरो तराईमा 100 बिघा जमिन छ, तेरो तराईमा 100 बिघा जमिन छ भने त लाल पूर्जा लिएर आइजा, त सुकुम्बासी हो, त एउटा तराईको नाममा काठमाडौँको गरी खाने, काठमाडौँको नेवा समुदायको सम्पत्ति लिने झुटमुटको मिडियामा तिमीले एउटा के गरिरहेछौ भने यो काठमाडौँ तराईको होइन, म काठमाडौँको नेवा समुदायको कोर मान्छेको मान्छे हो, यो गलत छ। के गलत छ भने यो काठमाडौँको एउटा पनि नेवार समुदाय आजको डेटमा तिमीलाई सपोर्ट गरेको छैन। किनभने यो काठमाडौँको इन्द्र चौक असनमा अघि हामी आउँदा आउँदा बाटोमा देखे जहाँ पनि खल्डाखुल्डी, जहाँ पनि त्यो, किनकि त्यहाँ के छ भने पैसाको कमिसनको लागि तिमी विकास गरिरहेछौ, जहाँ पनि पैसा चाहियो। यो कबाड व्यवसायले हटाएर तिमीले कतिमा बेच्यौ भने त्यो चिट्ठा यहाँ छ, 1 अरबमा तिमी बेचेछौ। यो कबाड व्यवसायीको लागि यो तिम्रो प्रमाण सहित म पेश गर्छु। तिमी 15 करोड रुपियाँ टोकन मनी थापेछौ, यो पनि प्रमाण यहाँ छ, यो पनि तिमीलाई अख्तियारमा दर्ता हुन्छ। बालेन, तिमी बालेनले तिमी र तिम्रो राजु पाण्डेले के गरिरहेछ भने तिमी अफिसमा आउँदाखेरि के भन्छौ भने कबाडीले जिरो गर रे। के कबाडी तेरो बाउको लाल पूर्जा जग्गामा बस्छ? हामी नेपाल सरकारले, सङ्घ सरकारले, यो संविधानले, यो कानुनले अधिकारको भित्र बसेका छौँ र लाइसेन्स प्राप्त र सरकारलाई ट्याक्स तिरिरहेको छौँ। हाम्रो ट्याक्सको पैसाले तिमी रजाई गर्ने दिनमा पहिला तिमी गाँजा खान्थ्यौ, आज अलिक बढी पैसा भएपछि एउटा ड्रग्स आएछ, के खान्छौ भनेको आइस ड्रग्स भनेछ। आइस ड्रग्स भनेर यो कबारबाट आएको पैसाले खाइरहेको तिमी। तिमी के भनिरहेछौ भने काठमाडौँमा कबारी बस्नु भएन रे। तेरो नगर प्रहरी भन्छ राजु पाण्डे कि काठमाडौँमा मधेसी समुदाय बस्नु भएन रे, काठमाडौँमा सुकुम्बासी बस्नु भएन रे, काठमाडौँमा फुटपाथ व्यवसायी बस्नु भएन रे, काठमाडौँमा साग बेच्ने आमा बस्नु भएन रे, काठमाडौँमा मकै पोल्ने दिदीहरू बस्नु भएन रे। के काठमाडौँमा को बस्छ? बाले तिमी जस्तो गजेरी मात्रै बस्छ, तिमी जस्तै टापे मात्रै बस्छ त भन त, टापेको मात्रै यो बस्ने देश हो। तिमी हिजो के भन्यो भने यसलाई कबाडीलाई हटाएर अर्बौं रुपियाँ आउँछ र पार्टी चलाउँछु। पार्टी चलाउनलाई त दिल र दिमाग चाहियो नि, तिमीसँग एउटा पनि छ, न दिल छ न दिमाग छ, दुईटा। तिमी आजको डेटमा के भन्छु भने तिमीले जहाँ जहाँ कबारमा गयो त्यसको सम्पत्ति लुट्यो, सम्पत्ति लुटेर लिएर गयो अनि यो कबारी रहँदैन। यो तिमीले निर्णय गर्ने होइन। एउटा जाबो, एउटा सानो पुन्टे तिमी मेयर हो। हामी मेयरको काठमाडौँको महानगरको मेयरलाई सम्मान दिएको हो, तिमीलाई सम्मान दिएको होइन। तर सम्मान दिँदा दिँदा हामी नि सक्ने लागिसक्यो। हामी सक्ने हो भने बालेन तिमीलाई पनि सकाउने हो, यो कुरा याद गर। तिमीलाई र तेरो राजु पाण्डेलाई यही टोलीले हामीलाई सकाउँछु भने तेरो महानगरमा चिरेर माथिबाट ल्याएर तल रोडमा घिसार्नेछौ। अहिले आउँदैछु भने तिम्रो बाउले तिमीलाई छोरा, तेरो आमाले दुध पियाएछ भने त तल आइजा। अहिले हामी आउँदैछौ, हामी सक्ने लागेछौ, तिमीलाई पनि सकाउने हो। होइन भने कानुनको राज्य हो भने, कानुनलाई तिमी मान्छौ भने हाम्रो समस्या अहिले आउँदैछौ, अहिले सोल्भ हुनुपर्छ। यो कबार व्यवसाय तिम्रो जहाँ भेट्छौ त्यही हान्छ, याद गर तिमीले। राजु पाण्डे, तिमीले के सोच्छौ भने मेरो प्रमाण केही छैन, यो कबाडीहरू अनपढ छ, यो कबाडीहरू अनपढ छैन। तिमीहरू जस्तो राजु पाण्डेलाई हामी गाडी पुछ्नलाई जागिराख्न सक्छौ। लोड एन्ड लोडको लेबर। किन भनेको राजु पाण्डे तिमीले यो न्यु रोडको व्यवसायले कसरी डुबाइरहेछौ? किनकि त्यहाँबाट तिमीलाई 5 करोड रुपियाँ दिएन रे, अरूले 5 करोड दियो अनि तिमी न्यु रोडको पार्किङ र दरबार मार्गको हटायो, काठमाडौँको नेवार समुदायलाई डुबाइदियो। आज बुझ्नुपर्ने कुरा हो, उपत्यकावासी नेवार समुदायको दाजुभाइहरू, उहाँहरूले बुझिसक्नु भएछ कि बालेन हाम्रो लागि ठिक छैन, किनकि यसले प्रत्येक काठमाडौँ खाली भएपछि आज तपाईँ हेर्नुभएछ एयरपोर्टमा मान्छे टर्नै गइरहेछ। यो अरू कसैको कारण होइन, यो बालेनको कारण काठमाडौँबाट मान्छे भागिरहेछ। यो राजु पाण्डेको कमिसन खोरीको चक्करमा भागिरहेछ। राजु पाण्डे, तिमीले जसरी बस पार्कबाट 4 करोड उठाए त्यसको काला चिट्ठा छैन, अख्तियारमा दर्ता हुन्छ। तिमीले जसरी डिजिटल जति पनि डिजिटल मिडिया जति पनि प्रचारको लागि राखेछ त्यहाँबाट 7 करोड रुपियाँ मागिरहेको छ, तेरो रेकर्ड मसँग छ। तिमीलाई एउटा तिमी 20 वर्ष पहिला यो बस पार्कमा तिमी गाडी पुछेर 20 रुपियाँ चिया खानलाई माग्थ्यो बसवालासँग कमिसन, त्यो मान्छे आज 20 करोड रुपियाँ र 30 करोड एक सालमा कमाइरहेछ। कसरी कमाइरहेछ? त्यो सम्पत्ति शुद्धिकरण र अख्तियारमा मुद्दा फाइल रेडी भइरहेछ। कुन दिन आबुचे पाण्डे तिमी जान्छौ जेलभित्र, तिमी तयार भएर बस। यो नसोच कि म एउटा एसएसपी छु, आफूलाई त म पनि यो देशको सर्वोपरि राष्ट्रपति भनिदिन्छु, मान्छ त कहिले? तिमीलाई कसले मानेछ? तेरो आजको दिनमा तिमीले सिडिओलाई हिजै मेरो अगाडि फोन गरेर के भनिरहेको थियो भने भोलि कबाड व्यवसाय हामीलाई घिर्छ, हामीले बचाइदिनु पर्छ। तेरो आमाले दुध खुवाएछ भने त आफै सुरक्षा गर्न त आएर। बालालाई म भन्छु, तिमीले हिजराको टोली एउटा जम्मा गरेछौ जो राजु पाण्डे हो। राजु पाण्डे 700-800 नगर प्रहरी गरिब कमजोरको बच्चालाई छोराछोरीलाई अगाडि 15,000 20,000मा जागिर लगाएर अगाडि सार दिएर हामीसँग भिराउनु गर्छ। मलाई अनि मेरो टिमलाई निर्देशन छ, नगर प्रहरीको सानो व्यक्तिलाई नहान्नुहोस्। हाम्रो दुश्मनी भनेको बालेन, राजु पाण्डे र बालेनको अर्को 3वटा दलाल छ, त्योसँग मात्रै छ। यो महानगरमा हिँड्नुहोस् तपाईँहरू मिडियाको साथी, सबैले स्वागत गर्छ बालेन र राजु पाण्डे बाहेक, त्यसको दलालको बाहेक। किन? यो यिनीहरू सत्यको लागि लडेछ, गरिबको लागि लडेछ, गरी खानेहरूको लागि लडेछ। काठमाडौँमा 1 लाख मान्छेको जुन घर छ, मापदण्ड खोला मापदण्ड छ, त्यसमा 1 लाख घर परिरहेछ। 1 लाख मान्छेलाई यिनीहरूले हटाउने प्लान गरिरहेछ। म काठमाडौँको जति पनि कबाड व्यवसायी होस्, जति पनि सुकुम्बासीले अस्ति म नौरा खोलामा डोजर लगाइदिएँ, यो झरीको बेलामा, सावन र भदौको झरीको बेलामा दुश्मनले पनि त्यसरी डोजर लगाउँदैन। तर यो राजु पाण्डेले कसले कति पैसा दियो डोजर लिएर गयो? म भन्छु त्यो राजु पाण्डे, तैँले तेरो घरमा कुन दिन कसैले डोजर यस्तो झरीको बेला लगाउँदाखेरि तिमीलाई के पर्ला त आत्मामा, कति मन दुख्ला। अस्ति तिमीलाई कारवाही नगरपालिकाबाट कारवाही हुँदाखेरि तिमी कसरी भन्यो मेरो आमा हस्पिटलमा हुँदा पनि मलाई हेर्दिएन, मेरो आमालाई ब्रेन के ट्युमर भएको रे, त्यो पनि आइसियुमा छ रे, हेर्दिएन, सिम्प्याथिक लियो। म ग्यारेन्टीको साथ भन्छु, ए राजु पाण्डेको आमासँग भेट नभएको 10-20 वर्ष भइसक्यो, सँगै चिया नखाएको 20 वर्ष भइसक्यो। यस्तो दलाल, यस्तो कमजोर, यस्तो भित्रबाट क्रूर व्यक्तिलाई लात हानेर काठमाडौँबाट भगाउनु पर्छ। यो मेरो म बालेलाई भन्छु, तिमीले पार्टी खोल्नलाई पैसा चाहिने हो भने तिमीलाई 1 अर्बमा हामीसँग व्यक्ति छौँ, यहाँ रेकर्ड छ, 15 करोड टोकन मनी राखेको छौ, त्यो पनि रेकर्ड छ। पार्टी खोल्नलाई तिमी उद्घोष गरिरहेछौ, म तिमीलाई अब च्यालेन्ज दिन्छु, कबाड व्यवसायी नेपालभरिमा 5 लाख छ, तिमी खोल पार्टी, तेरो आमाले दुध खुवाएछ भने खोल पार्टी, तेरो बाउले पैदा गरेछ भने खोल पार्टी। तिमी जहाँबाट चुनाव लड्छौ त्यहीबाट कबाड व्यवसायीले तिमीलाई चुनाव हराउँछ। तिमी खोल पार्टी, भोलि प्रधानमन्त्री भन्ने खुवाब छ तेरो, तिमी खोल पार्टी। यो कबाड व्यवसायीसँग 5 लाख भोट छ, तिमी खोलेर देखा पार्टी। तिमी जुन क्षेत्रबाट चुनाव संसदको लड्छौ त्यहीबाट यो कबाड व्यवसायीको सङ्घर्ष समितिको संयोजकको नाताले तिमीलाई चुनाव हराउनलाई मै तेरो क्षेत्रमा चुनाव लड्छु। जसरी पनि तिमीलाई चुनाव हराउने हो, जसरी पनि गरिबलाई जसरी तिमी रोडमा आज तिमीलाई गरिरहेछ त्यस्तै तिमीलाई रोडमा ल्याएर म छाडेन भने म पनि एउटा बाउको छोरा। मसँगको दुश्मनी लेबरको काम गरी दिँदैनौ तिमीलाई, किनकि तिमी बालेन, तिमी त कि गजेरी के, तिमी टापे हो के, तिमी जस्तोले काम छैन हाम्रो काम। तिम्रो नगर प्रहरी, तिम्रो महानगरबाट एउटा शैलेन्द्र झा थियो, तिमीलाई शिक्षामा राखेको थिए, त्यसले 25 करोड रुपियाँ कमाएर 2 वर्षमा अमेरिका भागिसके। तिम्रो लागि त्यहाँ घर किनेर बसेछ त्यो। तिमी कुन दिन भाग्छौ कोही ग्यारेन्टी छैन यो नेपालमा त, किनकि नेपाल काठमाडौँमा त हिजो तिमी 70,000मा जागिर कसै कहाँ गरिरहेको थियौ, त्यो व्यक्ति हामीलाई थाहा छ। तिमी 70,000को जागिर गर्ने मान्छे आज तिम्रो लाइफ स्टाइलमा 25 लाखको महिना कहाँबाट खर्च भइरहेछ? यही घुसखोरी, यही कमिसन, यही काठमाडौँलाई राम्रो बनाउँछु भनेर त के राम्रो बनाउँछ, बालन सिटी बनाउँछु भनेको गएर असल इन्द्र चोकमा देख, बेचारा नेवार समुदायलाई तिमीले कति ठग्यो, त्यहाँ गएर हेर, तेरो हिम्मत छ भने हामी दुईजना हिँड्ने असल इन्द्र चोकमा, एउटा पनि नेवार समुदायको साथीहरूले तिमीलाई छोड्नेवाला छैन। तिमीलाई व्यवस्था गरेर राखेछ तिमीलाई पठाउनलाई। तिमीलाई अब कुन दिन तिमी यहाँबाट भाग्छौ यसको ग्यारेन्टी छैन। काठमाडौँमा म आज लास्ट आह्वान गर्छु, काठमाडौँको जति पनि पीडित, बालेन पीडित भन्नुहोस्, महानगर पीडित भन्नुहोस्, जसको घरमा डोजर लगाउँछ, जसको घरमा तिमीले गएर रातारात कबाड भत्काउँछौ, जसको तिमी सुकुम्बासीको घर भत्काउँछौ, फुटबोर्ड व्यवसायी आमा जुन साग बेच्ने आमाको पोल्छौ, जो मकै बेच्ने आमालाई भगाउँछौ, काठमाडौँको जुन खोला मापदण्डको भित्रको 1 लाख घरहरू जति पनि हामी छौँ, मोर्चा बनाएर तिमीलाई म आह्वान गर्छु, सबै हामी एक ठाउँमा आऊ र बालेन जस्तो गजेरीलाई हामी भगाऊ काठमाडौँबाट।
पत्रकारलाई त्यो भन्नै मिल्दैन।
अब हाम्रो प्रोग्राम भनेको के हो पत्रकार साथीहरू, यहाँबाट बालेनको अफिस जाने, बालेनको अफिसमा गएर बालेनको अगाडि उभिने, बालेन साँचा गरिबको लिडर हो भने तल आओस्, हाम्रो माग सम्बोधन गरोस्, होइन भने यो अनिश्चितकालीन आन्दोलन हुनेछ। यो उद्घोष छ। भोलिदेखि पनि यही जम्मा आउने भुटकुटी मण्डप र महानगर गएर जबसम्म हाम्रो माग पुरा हुँदैन बालेनलाई घेर्नेछौँ, बालेनलाई अफिस छिर्ने दिने छैनौँ, काम गर्न दिने छैन। हाम्रो माग छिटो सम्बोधन भएन भने बालेनलाई उठाएर लगेर हामी मधेस लिएर जानेछौँ। यसलाई उठाएर यसलाई तराई लिएर जानेछौँ। उको खेतमा हाम्रो गाउँमा छ, उको खेतमा गर्मीमा बाँधिदिनुहोस्, कबास छर्किदिनुहोस् माथि त्यसबाट, उसको माथि चिस्रो पानी छर्किनु। यसलाई यति पीडा दिनुपर्छ, यसलाई जति पीडा हामीलाई दियो। यहाँ आउनु भएको जति पनि हाम्रो व्यवसायी साथीहरू छ, सोध्नुहोस् गरिबको बच्चाहरूलाई, यो यहाँ कमाएन भने उसको घरमा आमाले औषधि खान पाउँदैन, यो यहाँ कमाएन भने उसको छोराछोरी पढ्न पाउँदैन, यो यहाँ कमाएन भने उसको बुढीले खान पाउँदैन। आज तिजको पहिला दर खाने दिनमा यो व्यवसायी यहाँ आएछ, किन? उनीहरूको भविष्यसँग जुडेको छ। उसको बुढीले तिजमा लगाउने लुगालाई यहाँबाट कमाएर भने हुँदैन। त्यो जो रोजगार बचाउनु पर्यो नि पहिला, कि पहिला रोजगार बचाउनु पर्यो। यसलाई यो बालेनलाई अन्तिम होइन, यो यहाँ एकदम आज वार पारको अब लडाइँ हुन्छ। अब यो पत्रकार सक्ने बित्तिकै, सम्मेलन सक्ने बित्तिकै सम्पूर्ण साथीहरू हामी बालेनको अफिस जाउँ र यससँग लास्ट वार पार गरेर हाम्रो अधिकारको सुनिश्चित गरौँ।